नेपाली चेली जसले आफ्नो सुमधुर स्वरले बलिउड हल्लाएकी थिइन्।
सोना कितना सोना है, सोने जैसा क्या हुआ तेरा नाम है धुआं धुआं।
काठमाडौँबाट कसरी पुगिन् मुम्बई? कसरी सुषमा श्रेष्ठबाट पूर्णिमा श्रेष्ठ भइन्, जसले लता मङ्गेशकर र आशा भोसलेको परम्परालाई नै तोड्दै नयाँ इतिहास रचिन्? पूर्णिमाले आफ्नो नेपाली थर श्रेष्ठ नफेर्दा उनको पारिवारिक सम्बन्ध नै कसरी बिग्रियो? उकालो लागिरहेको साङ्गीतिक यात्रालाई धक्का पुर्याउने गरी किन लाग्यो अश्लील गायिकाको ट्याग? धेरै हिट गीत दिए पनि आजसम्म उनले किन फिल्मफेयर अवार्डहरू पाइनन्? भारतीय सङ्गीतकार अनु मलिकसँग किन हात हालहालको अवस्था आयो? एकताका एकदम चर्चित गायिका आज किन गुमनाम जस्तै छिन्? यो भिडियो अन्तिमसम्म हेर्नुहोला। एक नेपाली चेली पूर्णिमा श्रेष्ठ, जसको बारेमा तपाईहरूले थाहा नपाएका धेरै कुराहरू थाहा पाउनुहुनेछ। सोना कितना सोना है,
सोना कितना सोना है, सोने जैसा शाम है धुआं।
शाम है धुआं धुआं, चने के खेत में।
चने के खेत में कोई।
यी गीत नसुन्ने र यी गीतहरूमा ननाच्नेहरू हामी कमै छौँ होला। हामी सबैले यी गीतमा कुनै न कुनै समयमा अवश्य पनि सुनेका, नाचेका र झुमेका छौँ। यी गीतहरूले आफ्नो समयमा तहल्कै पिटेका थिए भने आज पनि यी गीतहरू बिहे, पार्टी, भोजमा घन्किने गर्छ।
सायदै हामीलाई थाहा होला।
यी गीतहरूका गायिका भने नेपाली हुन्।
सुषमा यानि कि पूर्णिमा श्रेष्ठ हो।
नेपालको काठमाडौँका रैथाने पूर्णिमाको बुवाको नाम भोलानाथ श्रेष्ठ हो र आमाको नाम लीला श्रेष्ठ हो। उनको वैवाहिक जीवन भारतीय नागरिक हरिशचन्द्रसँग गरिन्, तर पनि उनले आफ्नो नेपाली थर श्रेष्ठ भने कहिले हटाइनन्। यस कुराले पनि थाहा हुन्छ सुषमाको नेपालप्रतिको झुकाव कति रहेछ भनेर। पूर्णिमाले बलिउडमा दर्जनौं गीत गाएकी छिन्। उनका गीतमा श्रीदेवी, तब्बु, माधुरी दीक्षित, मनिषा कोइराला, जुही चावला, करिश्मा कपुर लगायत धेरै हिरोइनहरूले अभिनय गरेका छन्। हामीले सुनेका भारतका कैयौं पुराना जिङ्गलहरूमा पनि उनले स्वर दिएकी छिन्। पूर्णिमाले भारतका दिग्गज सङ्गीतकारहरू आरडी वर्मा, एसडी वर्मा, लक्ष्मीकान्त प्यारेलाल, आनन्द मिलिन्द, जतिन ललित, नदिम श्रवण, बिजु शाह, बप्पी लहरी, अन्नु मलिक लगायत धेरै सङ्गीतकारहरूसँग काम गरिसकेकी छिन् भने किशोर कुमार, मोहम्मद रफी, उदित नारायण झा, कुमार सानु, सोनी निगम, अभिजित, विनोद राठौड जस्ता धेरै गायकहरूसँग पनि गाइसकेकी छिन्। पूर्णिमा मात्रै एक यस्ती गायिका हुन् जसले सानै उमेरदेखि बलिउडमा गायिकामा पाइला टेकेकी हुन्। बलिउडका सन् 1971मा प्रदर्शनमा आएको सुपरहिट चलचित्र अन्दाजको एक हिट गीत हेना बोलो बोलो बोलको गीतमा स्वर दिएकी थिइन्। उनी त्यतिखेर जम्मा 9 वर्षको मात्र थिइन्। यो भन्दा पहिला बाल स्वरमा पनि लता मङ्गेशकर र आशा भोसले लगायत वयस्क गायिकाहरूले नै स्वर दिने गर्दथे। जब पूर्णिमाले यस गीतमा स्वर दिइन् तब लता र आशा भोसलेको चल्दै आएको परम्परालाई नै भत्काइन् र नयाँ इतिहास कोरिन्। त्यसपछि बाल स्वरका लागि बाल गायिका नै खोज्ने चलन बलिउडमा बसेको हो। पूर्णिमा सानै उमेरदेखि गाउन थाल्नु अनि फेरि बलिउडमा नै अवसर पाउनुमा उनको पारिवारिक पृष्ठभूमिले ठूलो काम गरेको छ। पूर्णिमाको बुवा एक कुशल वाद्यवादक र सङ्गीतकार हुन्। सन् 1945 सालतिर कामको सिलसिलामा कलकत्ता छिरेका भोलानाथले कलकत्तामा रहँदा गीत सङ्गीत सिके र सन् 1949मा उनी साङ्गीतिक अतृप्त प्यास मेट्न फिल्म गीत सङ्गीतको सागर मानिएको भारतको मुम्बई हानिए। मुम्बईमा गएर उनले मुम्बईका प्रसिद्ध स्टुडियो बम्बई टाकिजमा वरिष्ठ सङ्गीतकार चन्द्रकान्तको सहयोगी भएर काम गर्न थाले। त्यसपछि भोलानाथको उठबस बलिउडका दिग्गज गायक गायिका सङ्गीतकारहरूसँग हुन थाल्यो। मुम्बईकै एक रैथाने महिलासँग भोलानाथ वैवाहिक जीवनमा बाँधिए र सन् 1960 अर्थात् विक्रम सम्वत 2017 भदौ 22 गते मंगलबारका दिन बलिउड स्टार पूर्णिमा श्रेष्ठको जन्म भयो। घरमै साङ्गीतिक माहौल भएको कारणले पूर्णिमाको झुकाव गीत सङ्गीतमै रह्यो। पूर्णिमाकी आमाकी बहिनी उनकी सानीमा पनि गीत सङ्गीतमा रुचि राख्थिन्।
स्थानीय मठ मन्दिरतिर उनी गाउने गर्थिन् र पूर्णिमालाई पनि सँगै लिएर जाने गर्थिन्। पूर्णिमाले 3-4 वर्षकै उमेरदेखि भजन कीर्तन गाउन थालिसकेकी थिइन्। यसरी बक्सिसको रूपमा केही पैसा पनि पाउँथिन्। भारतका चर्चित गायिका आशा भोसले र पूर्णिमाकी आमाको एकदम आत्मीय साथी नै थिइन्। पूर्णिमाकी आमा लीला श्रेष्ठ आशा भोसलेको एक ठूलो फ्यान पनि थिइन् र उनले भन्ने गर्थिन्, मेरी छोरी सुषमा ठूली भएर आशा भोसले झैँ हुनेछिन्। एक त मठ मन्दिरतिर गाएर पूर्णिमा चर्चित भइसकेकी थिइन् भने अर्कोतिर बुवा नै सङ्गीतकार भएको कारणले पनि भारतका दिग्गज सङ्गीतकार पूर्णिमाको घरमा आउजाउ भइरहँदा पूर्णिमालाई सबैले चिन्थे। उनका बुवा भोलानाथ श्रेष्ठ एक स्वाभिमानी थिए। उनको स्वाभिमानीले पूर्णिमाको घरमा खाना लगाउन पनि धौधौ हुने गर्थ्यो। पसल बजारमा उधारो तिर्न बाँकी रहँदा त्यो बाटै हिँड्न छाड्नु पर्थ्यो। 10 मिनेटको बाटो पनि 1 घण्टा घुमेर जानुपर्ने त्यस्तो अवस्था थियो। पूर्णिमाको बुवाले कहिले काम गरेको पैसा माग्दैनथिए, जति दुःख भए पनि माग्दैनथिए। उनको यही स्वभावले घर धान्न निकै कठिन हुन्थ्यो। एक दिन पूर्णिमालाई मुम्बईको एक प्रसिद्ध संस्था पन्जाब एसोसिएसनले गर्ने एक भव्य कार्यक्रमको लागि गीत गाउने अवसर प्राप्त हुन्छ, जहाँ भारतका दिग्गज कलाकार, सङ्गीतकार र मान्यगण्य व्यक्तित्वहरू आउने हुन्छन्। यो अवसर पूर्णिमाको लागि एक महत्त्वपूर्ण कार्यक्रम थियो। 1971 नोभेम्बर 12 तारिकको दिन, जसलाई लिएर उनका बुवा भोलानाथ पनि निकै खुसी थिए। पूर्णिमाको भागमा 3वटा गीत परेको थियो। उनलाई 3वटै गीतमा उनका बुवा भोलानाथले रिहर्सल गराएका थिए। 12 तारिक नजिकिँदै थियो। पूर्णिमा पनि ती गीतहरूमा पोख्त हुँदै थिइन्। कार्यक्रमको ठिक एक दिन अगाडि, यानि कि कार्यक्रम 12 तारिकमा, तर 11 तारिकमा पूर्णिमाको जीवनमा एक अपूरणीय घटना घट्यो, जहाँ उनका बुवा भोलानाथको हार्ट अट्याकका कारणले अचानक निधन भयो। यो घटनाले पूर्णिमा विक्षिप्त भइन्। उनलाई आकाशैले थिचे जस्तो भयो र उनले भोलि हुने कार्यक्रममा आफू नजाने निर्णय गरिन्। तर पूर्णिमाकी आमाले पूर्णिमालाई सम्झाउँदै बुवाले पूर्णिमालाई एक ठूलो गायिका भएको हेर्न चाहेको सपना बोकेका थिए र यो सपना पूरा गर्ने खुड्किलो मध्येको यो पनि एक हो र तिमीले यो कार्यक्रममा गएर गीत गाए बुवाको आत्माले शान्त पाउने कुरा गर्दै पूर्णिमालाई भोलिको कार्यक्रममा गएर गाउन हौसला दिइन्। बुवाको सपना पूरा गर्न भनी पूर्णिमा पन्जाब एसोसिएसनको आयोजनामा भएको कार्यक्रममा सहभागी भइन् र गाइन्। जब उनले आफ्नो भागमा परेको 3वटा गीतको प्रस्तुति दिने क्रममा 2वटा गीतको प्रस्तुति दिएर तेस्रो तथा अन्तिम गीतको प्रस्तुति दिने क्रममा थिइन्, कार्यक्रम सञ्चालक आएर पूर्णिमालाई रोके। पूर्णिमालाई लाग्यो मेरो गायकीमा केही कम भयो कि क्या हो भनेर। सञ्चालकले दर्शक दीर्घातिर फर्किँदै फेरि उद्घोष गरे, यी बाल गायिकालाई हामी यहाँबाट रोक्छौँ भन्दा पूर्णिमाको मनै भारी भएर आयो। त्यसपछि ती सञ्चालकले दर्शकलाई सुनाउँदै भन्नेछन्, यी बाल गायिकालाई अहिले के बितिरहेको छ तपाईहरूलाई थाहा छैन होला। यिनका बुवा जो सङ्गीतकार पनि हुनुहुन्थ्यो, उनलाई यहाँ गीत गाउन उनकै बुवाले रिहर्सल गराउनु भएको थियो। तर उहाँको सपना आज अधुरो रह्यो, किनभने हिजो मात्रै उहाँको मृत्यु भएको छ। सञ्चालकले यति मात्रै के भनेका थिए, दर्शकहरू सबै आँसुको धारा फुटाउँदै उभिए। त्यही प्रोग्रामबाट उनले 250 को छात्रवृत्ति पनि पाइन्। सुषमाले सानै उमेरमा मराठी भाषामा एल्बम निकालेकी पनि थिइन्। यसरी सुषमाले जस्तो सुकै क्षणमा पनि गीत सङ्गीतलाई शिरोपण गर्दै यस ठाउँसम्म आइपुगेकी हुन्। तब त उनलाई एकै व्यक्ति तर दुई स्टारको रूपमा चिनिन्छन्। एक उनी बाल स्टारले चिनिन्छन्, अर्को वयस्क स्टारले चिनिन्छन्, सुषमा र पूर्णिमा नामले। जब पूर्णिमाले 1971मा भारतका प्रसिद्ध निर्देशक रमेश सिप्पीद्वारा निर्देशित चलचित्र अन्दाजको एक चर्चित गीत हेना बोलो बोलो बोलको गीतबाट डेब्यू गरिन्। यो फिल्म 1971मा प्रदर्शन भए पनि यो गीतको रेकर्ड 1969मा भएको थियो, जतिखेर उनी मात्र 9 वर्षकी थिइन्। उनले यो गीत मोहम्मद रफी र सुमन कल्याणपुरसँगै गाइन्। सुषमाले राम्रो गाएको हुनाले 100 रुपैयाँ बक्सिस पाएकी थिइन्।
यो गीत यतिसम्म चलेको थियो कि यो गीत भारतको राष्ट्रिय गीत झैँ भएको थियो। यो गीतको सफलताले सुषमालाई भारतमै चिनायो। यसको 3 वर्षपछि 1973मा प्रदर्शित चलचित्र आ गले लग जा को तेरा मुझसे है पहला बोलको गीतले सुषमाको उचाइलाई झन थप्यो।
मुझसे है पहले का नाता।
र 1977मा प्रदर्शित चलचित्र हम किसी से कम नहीं फिल्मको हिट गीत क्या हुआ तेरा वादा
क्या हुआ
बोलको गीतले त झन पूर्णिमालाई विश्व बजारमै चिनायो। यो गीतबाट सुषमा चाइल्ड सिङ्गरका रूपमा भारतीय फिल्मफेयर अवार्डमा नोमिनेसनमा समेत परिन्, तर अवार्ड नै भने हातमा परेन। 1973 र 1977मा सुषमाले हिट गीत दिए पनि उनको साङ्गीतिक यात्रा 1972बाटै सुरु भएको थियो। 2072मा मात्रै सुषमाले गाएकी तीनवटा फिल्म प्रदर्शनमा आएका थिए, कोसिस, मेरा भैया र जानवर और इन्सान। 1953मै अर्को फिल्म जुगनुमा दीप दीपावली झुटे बोलको गीत आयो, तर आ गले लग्जा फिल्मका गीतहरू जसरी चलेनन्। 1974मा उनको गीत आएनन्। 1975मा उनका चार फिल्मका पाँच गीत आए। सुनहरा संसारमा, मेरी जवानी मेरी दुश्मन, जख्मी, हम किसी से कम नहीं को तेरा वादा। नासिर हुसैनद्वारा निर्देशित चलचित्र हम किसी से कम नहीं एक म्युजिकल ड्रामा फिल्म हो।
कितना मुश्किल है तौबा इसको
ऋषि कपूर, काजल, किरण, अमजद खान, जतिन अमानको मुख्य भूमिका रहेको यस फिल्म सो समयको एक ब्लकबस्टर फिल्म हो। 1978मा प्रदर्शन भएको फिल्म पति पत्नी और वो ठन्डे ठन्डे पानी से नुहाना चाहिए बोलको गीतले पनि पूर्णिमाको उचाइ कम हुन दिएन र यो गीत पनि राम्रै चलेकै गीत हो।
ठंडे पानी से नहाना।
1980मा the burning ट्रेनमा तेरी है जमिन तेरा आसमान, 1981मा यारानामा याराना यारका टुटे कभी ना, 1985मा घरद्वारमा कोही जायस कसी। यस घरद्वार फिल्मको मुख्य सहायक निर्देशक किशोर राणा मगर हुन्, जो नेपाली फिल्मका निर्देशक समेत हुन्। 1986मा अंकुशमा इतनी शक्ति हमें देना दाता। यो नै सुषमा नामको अन्तिम गीत थियो। त्यतिखेरसम्म उनी 26 वर्षकी भइसकेकी थिइन्। उनी वैवाहिक जीवनमा समेत बाँधिएकी थिइन्, यानि कि उनी एक परिपक्वता भएकी वयस्क महिला भइसकेकी थिइन्। तर पनि प्रोड्युसर संगीतकारको नजरमा उनी बालगायिका नै थिइन् र उनलाई अफर पनि विशेष गरी बालगीतकै आउने गर्थ्यो। प्रोड्युसरलाई उनका क्या हुआ तेरा वादा र हेना बोलो बोलो जस्ता गीतको छापले बालगायिका नै लाग्थ्यो। चाइल्ड सिङ्गरबाटै पपुलारिटी पाइसकेकी सुषमालाई कतै चाइल्ड सिङ्गरकै रूपमा संगीतकार र फिल्मकर्मीहरूले हेर्दा अवसर गुम्ने हो कि भन्ने भयले सताउन थाल्यो। त्यसैले भारतको एक प्रसिद्ध म्युजिक कम्पनी टी सिरिजको सल्लाह बमोजिम सुषमाले सुषमा नाम फेर्दै पूर्णिमा राखिन् र त्यसपछि पूर्णिमाको साङ्गीतिक यात्रा उकालो लाग्यो।
ऊंची है बिल्डिंग, लिफ्ट तेरी बंद है।
नजर लड़ने दे, टुकुर टुकुर देखते हो क्या?
उनको वैवाहिक जीवनमै फाटो आएको थियो। तैपनि त्यस चुनौतीको सामना गर्दै पूर्णिमाले सुषमाबाट पूर्णिमा भएको थियो। अनि भारतका चर्चित संगीतकार अनु मलिकसँग किन हात हालहालको अवस्थासम्म मात्रै आएको थिएन कि पूर्णिमाले अनु मलिककै घरमा गएर उनलाई थप्पड हान्ने भनिन् र पछि अनु मलिकले माफी मागेपछि पूर्णिमाले माफ दिएकी थिइन्। किन पूर्णिमाको करियर ओह्रालो लाग्यो? पूर्णिमालाई अश्लील गायिकाको किन ट्याग भिराइयो? पूर्णिमाको सन्तानमा अहिले को को छन् लगायत सबै अर्को भागमा हामी विस्तृत खुलाउनेछौँ। हामीले पूर्णिमाको पार्ट 2 हाल्ने बित्तिकै तपाईकोमा आओस् भन्ने चाहनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला अनि यो भिडियो राम्रो लागेमा लाइक, कमेन्ट र सेयर गरी हामीलाई हौसला प्रदान गर्नुहुनेछ भन्ने विश्वास लिएका छौँ।